के तपाईहरु पनि एउटा एन्ड्रोइड फोन चलाउँदै हुनुहुन्छ र त्योमा सिम कार्ड पनि लगाएको होला र तपाईहरुको एन्ड्रोइड फोनमा पक्कै फोन म्यासेज कल्सहरु भइरहेको होला हैन साथीहरु? र तपाईहरु के त्यो सिम कार्डबाट तपाईहरु कुनै ब्याङ्क एकाउन्ट खोल्नु भएको छ? यदि खोल्नु भएको छ भने तपाईहरुको पक्कै कुनै साथीहरु अथवा कुनै छरछिमेकी अथवा कुनै साथीहरुले तपाईहरुको मोबाइल युज गरिरहेको छ र तपाईहरुको कल फरवार्डिङ भइरहेछ, एसएमएस फरवार्डिङ भइरहेछ, त्यो तपाईहरुलाई थाहा छ? थाहा छैन भने साथीहरु, यदि भइरहेछ भने अथवा भइरहेको छैन भने कसरी तपाईहरु चेक गर्नुहुन्छ? यदि तपाईहरुको यस्तो समस्या छ भने तपाईहरुको पैसा तपाईको ब्याङ्क एकाउन्टमा भएको पैसा जति हुन्छ त्यो सबै साफ गर्न सकिन्छ। सो तपाईहरु यस्तो समस्याबाट तपाईहरु कसरी सुरक्षित हुनुहुन्छ र तपाईहरु थाहा छ कसरी चेक गर्ने, कल फरवार्डिङ भइरहेछ कि नै, कसरी कल फरवार्डिङ चेक गर्ने तपाईहरु थाहा छ? थाहा छैन भने साथीहरु आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईहरु फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकन प्रेस गरिदिनु होला। So let's start. So साथीहरु म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु। र यदि तपाईहरुको कुनै कल्स एसएमएस फरवार्ड भइरहेछ भने त्यसको कसरी चेक गर्ने तपाईहरु थाहा छ? थाहा छैन भने साथीहरु तपाईहरु मोस्ट इम्पोर्टेन्ट भिडियो हो आजको भिडियो र तपाईहरु एक एक पोइन्ट तपाईहरु राम्रोसँग बुझ्नुहोला र हेर्नुहोला र यस्तै तरिकाले तपाईहरु आफ्नो अनफरवार्ड गर्नुहोला। र अनफरवार्डको कोड अर्कै छ साथीहरु र फरवार्डिङ चेक हुने पिन कोड अर्कै छ। सो तपाईहरुलाई मैले सबभन्दा आफ्नो फोन कलमा जानुहोला र यहाँ गइसकेपछि साथीहरु यहाँ लेख्नुहोला तपाईहरु *#67 र ह्याच यहाँ डायल गर्नुहोला। डायल गरिसकेपछि साथीहरु यहाँ हेर्दै हुनुहुन्छ कल फरवार्डिङ, यहाँ हेर्दै हुनुहुन्छ भोइस। अब मेरो कल फरवार्डिङ भइरहेछ भने यहाँ सब थोक यदि तपाईकोमा भइरहेछ भने यहाँ नम्बर आइहाल्छ, भोइस फरवार्डिङ भइरहेछ कुन नम्बरमा भइरहेछ त्यो हेराइदिन्छ, डेट फरवार्डिङ होइन यहाँ एसएमएस फरवार्डिङ भइरहेको छ सब थोक यहाँ हेराइदिन्छ। बुझ्नु भयो साथीहरू? अब कसैले प्याक्स हुन्छ नि, डाटा प्याक्स कसै फरवार्डिङ गरिहाल्छ त्यो नम्बर हेराइहाल्छ के। यो तपाईँको मोबाइलबाट कुनै व्यक्तिले डाटा पनि फरवार्ड गर्न सकिन्छ नि, गरिदिइरहेको हुन्छ नि, हो त्यो पनि गरेको होला भने यहाँ नम्बर आइहाल्छ। र मेरोमा यहाँ हेर्दै हुन्छ आइरहेको छैन। यस्तै गरी तपाईँहरू पनि आफ्नो चेक गर्नु होला एन्ड्रोइड फोनमा कि तपाईँको मोबाइलमा कुनै डाटा एसएमएस फोन फरवार्डिङ भइरहेछ कि भइरहेको छैन चेक गर्नु होला। यदि यस्तो छ भने कुनै नम्बर हेराइयो भने त्यसलाई कसरी इरेज गर्ने, कसरी हटाउने तपाईँहरू थाहा छ? थाहा छैन भने साथीहरू म अर्को नेक्स्ट पिन भन्दैछु, यसलाई ओके गरिदिनु होला। अब फरवार्डिङ भइरहेछ भने यसलाई कसरी इरेज गर्ने, त्यो नम्बरलाई कसरी हटाउने, यहाँ लेख्नु होला ###002#। बुझ्नुभयो साथीहरू? यति लेखिसकेपछि साथीहरू यहाँ डायल गर्नु होला र डायल गरिसकेपछि साथीहरू यहाँ कल फरवार्डिङ इरेज सक्सेसफुल। यदि यस्तो भइहाल्छ भने तपाईँहरूको कल फरवार्डिङ इरेज सक्सेसफुल भइहाल्यो। र यस्तै तरिकाले तपाईँहरू आफ्नो फोन्स र आफ्नो छरछिमेकी अथवा आफ्नो फ्यामिलीको फोनहरूलाई तपाईँहरू सुरक्षित गर्नु सक्नुहुन्छ। सो साथीहरू म तपाईँलाई सम्पूर्ण तरिका सिकाइसकेको छु र यदि तपाईँहरूलाई कसैप्रति डाउट लाग्यो भने, तपाईँको मोबाइल कसैले लिनुभयो र तपाईँलाई डाउट लाग्यो भने प्लिज यो तरिका एकचोटि चेक गरिहाल्नु होला। किनकि साथीहरू मेबी भयो भने तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको पर्सनल कल्सहरू सब थोक फरवार्ड हुन थाल्छ र त्यो व्यक्तिले सब थोक बुझ्न सकिन्छ। इम्पोर्टेन्ट ब्याङ्क एकाउन्टको ओटिपी कोडहरू सब थोक उसकोमा जान्छ र तपाईँहरूको ब्याङ्क पनि लुट्न सकिन्छ। त्योबाट सावधान हुनको लागि तपाईँहरूलाई मैले यो ट्रिक सिकाइसकेको छु र आजको भिडियोमा कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला आफ्नो छरछिमेकी र साथीहरू भाइमा, किनकि यस्तो समस्याबाट त्यो साथीभाइ तपाईँहरूको पनि सुरक्षित होस्। सो यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकन प्रेस गरिदिनु होला र फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।